राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताले विगतका राजनीतिक नियुक्ति आम जनताले नरुचाएको भन्दै आफै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने अभिव्यक्ति दिएपछि राजनीतिक नियुक्ति के हो जस्ता विषयले बहस र विवाद निम्ति आएको छ। त्यति मात्रै होइन, राजनीतिक नियुक्ति हुने राज्यका अङ्गहरूमा अब बन्ने सरकारले के गर्न चाहन्छ, नैतिक रूपमा राजीनामा नदिए राजनीतिक नियुक्ति पाएकाहरूको हकमा थप के हुन्छ र त्यसका कानुनी तथा विधिसम्मत आधार के के छन् भन्ने पनि छलफलको विषय बनेको छ। रास्वपाका नेताहरूको अभिव्यक्तिले अब बन्ने नयाँ सरकारलाई कुनै पनि बाधा र व्यवधान नहुने गरी काम गर्न सहज वातावरण बनाउन विगतका राजनीतिक नियुक्ति खारेजी अनिवार्य भएको संकेत गर्छ। तर यसमा अनेक कोणबाट बहस सुरु भएको छ। सरकारी निकायमा हुने नियुक्ति प्रक्रिया यसका कानुनी पाटोसँगै उठिरहेको विषय हो। नयाँ आउने सरकारले राजनीतिक नियुक्ति खारेज गरिदिएको सन्दर्भमा निम्तिने कानुनी जटिलता, विगतमा मुलुकको राज्य संरचनामा पहुँच र प्रभाव कायम गर्दै दल निकटस्थलाई लाभ दिने गरी राजनीतिक नियुक्ति हुँदा आम जनतामा वितृष्णा जागेकै हो। विज्ञ र योग्य मान्छे पठाउनु पर्ने थलोमा पनि प्रक्रिया पुर्याएर आफ्ना खल्तीका मान्छेलाई नियुक्ति गर्ने विगतको अभ्यासलाई भत्काएर हाम्रो होइन राम्रो मान्छे नियुक्त गर्ने परिपाटीका लागि भने प्रभावकारी विधि र नैतिकतामा आधारित व्यवहार चाहिन्छ। त्यसका लागि पारदर्शी र योग्यतालाई प्राथमिकता दिने नीतिगत व्यवस्था पहिलो शर्त हो। त्यसपछि विज्ञ र क्षमतावान पात्र छ भने हाम्रो दलको हुनु पर्दैन भन्ने मान्यता र नैतिक इमान सरकार चलाउनेहरूसँग हुनैपर्छ।